हाम्रा आदरणीय सभापतिज्यू और यस मञ्चमा उपस्थित भएका सम्पूर्ण एक दिने शैक्षिक तथा सांस्कृतिक उत्सवका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू अथवा यस कार्यक्रमका समावेशको लागि सफलतापूर्वकको लागि कामयाब गर्ने तमाम सम्पूर्ण युवाहरूलाई म धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दैछौँ। आज म कुरानको अल्लाहको तर्फबाट उत्रिएको एउटा आयत पढेर म जसरी कि अल्लाह तबारक व तआलाले भन्नुभएछ कुरान मजीदमा सुरा इब्राहिममा, قال الله تبارك وتعالى في القرآن المجيد والفرقان الحميد، فأعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم، وما أرسلنا من رسول إلا بلسان قومه ليبين لهم فيضل الله من يشاء ويهدي من يشاء। यहाँ उपस्थित हाम्रा कारी हाफिज मौलाना युसुफ साहब हुनुहुन्छ, हाम्रो मान्य सामान्य सलाहकार असहाबुल हिम्माको हाम्रो मौलाना इसहाक सिराजी साहब हुनुहुन्छ, उलमा केरामहरू हुनुहुन्छ, यहाँ नेतागणहरू हुनुहुन्छ। यो आयतको अर्थ हेर्नुहोस् के अल्लाह तबारक व तआलाले भन्नु भइरहेछ कि हामीले जति पनि दूत अम्बिया प्रोफेट्स संसारमा उतारे, उहाँको मातृभाषामा, सरकारी भाषामा, निजामती भाषामा, हुकुमती भाषामा, पार्लियामेन्ट्री भाषामा हामीले उतारे। उहाँको समुदायमा, उहाँको कौम मिल्लतको भाषामा हामीले उतारे। उतार्नेको कारण फेरि अल्लाह तबारक व तआलाले भन्नुभएछ कि अल्लाह तालाले भन्नुभएछ लियुबय्यन लहुम, वो अम्बियाहरू सलात व सलामले आफ्नो मन्तव्य, आफ्नो भनाई, आफ्नो सोच, आफ्नो विचार अल्लाहको बारेमा, अल्लाहको वहदानियतको बारेमा, इंसानियतको बारेमा, जन्नतको बारेमा, जहन्नमको बारेमा, अदल इंसाफको बारेमा मान्छेहरूसँग भन्न सकोस्, पुष्टि गर्न सकोस्, प्रचार प्रसार गर्न सकोस्। एकदमै एक तरिकाले उहाँको हृदयमा गएर आफ्नो मन्तव्य, आफ्नो भनाइ राख सकोस्। राखेपछि के हुन्छ भने उहाँहरूले इमान लाथे, उहाँहरूको दिल लट्ठ भएर, उहाँहरूको दिल लट्ठ भएर भावुक भएर सुन्नेपछि भावुक भइहाल्थे, उहाँकोहरूको आँखको आँसु झर्न थाल्थे। त्यस कारणले गर्दा उहाँहरूले भावुक भइहाल्थे। भावुक भएपछि उहाँहरूले इमान लाथे। आज जुन देशमा हामीहरू, यो गौतम बुद्धको देश हो, यो देश गौतम बुद्धको देश हो और यो देशमा हामीहरू हुर्किरहेका छौँ, चलिरहेका छौँ, कदम चाल्ने छौँ, हामीहरू चलिरहेका छौँ, तर हामीहरू आफ्नै भाषाबाट टाढिनै छौँ, टाढा छौँ। आफ्नै नेपाली भाषाबाट, आफ्नै मातृभाषाबाट, आफ्नै हुकुमती भाषाबाट, आफ्नै पार्लियामेन्ट्री भाषाबाट, आफ्नै निजामती भाषाबाट हामी टाढा छौँ। टाढा भएपछि हामीहरू केही गर्न सक्छौँ? केही गर्न सक्दैन। किनकि आज हामीहरू नागरिकता बनाउनको लागि जान्छु भने सरजमिन तोक्छ, पासपोर्ट बनाउनको लागि जान्छु भने सरजमिन तोक्छ, मालपोत जान्छु भने जमिन पास गर्नको लागि त सब जमिन तोक्छ। कारण के हो? कारण के हो कि हामीले पढेको छु, हाम्रो हृदयमा कुरान हदिसको तालिम छ। किन म यो टार्गेट गरिरहेको छौँ के वरासतुल अम्बियाको सम्पूर्ण बागडोर यो अम्बियापछि हजुर सल्लल्लाहु अलैहि वसल्लम पछि वरासतुल अम्बियाको काँधोमा छ। त्यस कारणले गर्दा यो मदारिस इस्लामिया जसले भनौँ नि, यहाँको टाउकोमाथि, यहाँको कन्धोमाथि सारै समुदाय यानि कौम मिल्लतको जिम्मेवारी छ। त्यस कारणले भनिरहेको छु कि हामीहरू जुन सेक्टरमा जान्छौँ भने कुरान हदिसको उर्दूमा तालिम छ, तर आफ्नो नेपाली भाषामा आफ्नो उपचार गर्न सक्दैन। त उहाँको जुन कार्यालयहरूमा, शिक्षा कार्यालयमा कुनै पनि काम गर्नको लागि जान्छु, सरजमिन तोक्छ। कारण के हो कि हामी त उर्दूवाला छौँ, उर्दूवाला छौँ, हामीहरू उर्दूवाला छौँ, तर आफ्नो मातृभाषा, आफ्नो हुकुमती भाषा आइरहेको छैन। उहाँ हाम्रो पहाडी दाजुभाइहरू, बहिनीहरू, दिदीहरू जुन कार्यालयमा काम गरिरहेका छन्, उहाँहरूले सरजमिन तोकिदिन्छ। कुरो सुनेर, हे नेपाली बोल्न आइरहेको छैन, तिमी को हो? इन्डियन हो। तिमी को हो? बिहारी हो। तिमी को हो? हिन्दुस्तानी हो। किन हामीहरूको बोली आइरहेको छैन? हामी पनि आलिमियत गरिसकेको छु, फजिलत गरिसकेको छु, मुफ्ती बनिसकेको छु, तर आफ्नै भाषाबाट टाढा छु। टाढा भनेको अब सुन्नुहोस्, गाह्रो के कहाँ कहाँ पर्छ। हामी एयरपोर्टमा पनि जान्छु, त्यहाँ पनि गाह्रो हुन्छ। हामी अदालतमा जान्छु, त्यहाँ पनि आफ्नो न्यायको लागि अदालतमा जान्छु, त्यहाँ पनि गाह्रो हुन्छ। हामी हस्पिटलमा जान्छु इलाज गराउनको लागि, उहाँको जुन दिदी बहिनीहरू हुनुहुन्छन्, उहाँको डाक्टर्सहरू हुनुहुन्छ, त्यहाँ पनि गाह्रो हुन्छ बोल्नको लागि, सम्झनको लागि, आफ्नो व्याख्या, आफ्नो पुष्टिकरणको निकाल्नको लागि गाह्रो भइरहेको छ। कारण के हो कि एक क्लासमा हामीहरू नेपाली भएर कुरान हदिसको रोशनीमा हामीहरू नेपाली भएर नेपाली भाषाबाट टाढे छौँ। त्यस कारणले यो अभियानको हाम्रो मौलाना सिराज साहब, मौलाना इसहाक साहब, सिराजी साहब, उहाँले हाम्रो साथ दिइरहेको छ। अल्लाह ताला उहाँको जीवनमाथि वृद्धि दियोस्, बरकत दियोस्, उन्नति दियोस्, प्रगति दियोस्, आमीन। त भन्न के चाहन्छु कि यो यता हाम्रो बुद्धि के छ, हाम्रो माइन्डमा के सेटअप छ कि हमारे पहाडीहरूको हृदय यानि मुटु यानि दिल सादा छ। यो छ नि हामीहरूको सादा छ। यस्तो अवस्थामा हामी उहाँहरूको हृदयमा बसेर, उहाँहरूको हृदयमा बसेर आफ्नो कुरो, आफ्नो मन्तव्य, आफ्नो भनाइ राख्न सकिन्छ भने, मानवताको, इन्सानियतको, ह्युमेनिटीको कुरो राख्न सकिन्छ भने त राम्रोसित उहाँहरूले हाम्रो कुरो सुन्न सकिन्छ, हामी हक अधिकारको लागि लड्न सकिन्छ। अब कुरो के छ भने, अब हेर्नुहोस्, म आफ्नो साथीहरूको कुरो भनिरहेको छु। शिक्षा कार्यालयबाट एउटा पत्र आउँछ। के पत्र? निवेदन आउँछ। कसलाई? मदरसाको, बनातको, स्कुलको, इस्लामिक स्कुलको जिम्मेवारमा, नाजिमको हातमा, अध्यक्षको हातमा, सचिवको हातमा। अब उहाँले नेपाली पढेर आइरहेको छैन, के लेखेको छ? किनकि हामीहरू सारा सम्पूर्ण ध्यान आकर्षण उर्दूमा दिइरहेको छ। हामी भने यो राख्न चाहन्छु, फेरि फेरि के भन्न चाहन्छ अल्लाह तालाले? हजुर सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएछ, बुखारी और मुस्लिमको रिवायत छ कि कानत बनु इसराइल तसूसुहुमुल अंबिया। यहाँ उलमाहरू पनि हुनुहुन्छ। यो म हदिस पेश गरे कि जति पनि बनु इसराइलमा सबभन्दा धेरै, सबभन्दा बुद्धिमान, सबभन्दा यानी धेरै खालको अम्बियाहरू अलैहि सलातु वसलाम अल्लाह तबारक व तालाले बनु इसराइलमा पठाए। और ऊ बनु इसराइलको अम्बिया, दूत, प्रोफेट जो हुन्थे, उहाँहरूले सियासत गर्थे। सियासत भन्नाले नेतागिरी, नेतागिरी। हामी भन्न यो चाहन्छु कि अब हामीहरू यो मदरसामा पढेर हुर्केर नेपाली भाषामा ती इस्लामिक किताबहरूलाई, त्यही इस्लामिक किताबहरूलाई, जसरी सच्चा दिन होस्, चमन इस्लाम होस्, हमारी किताब होस्, उर्दू जबान होस्, अखलाकी कहानियाँ होस्, जै पनि होस्, नर्सरीदेखि पाससम्म हामी चाहन्छौँ भने त्यही किताबहरूले नेपाली भाषामा ल्याऔँ। ल्याएर त्यही किताबहरूले पाठ पाठ्यक्रममा पढाउँदाखेरि के हुन्छ भने हाम्रो बच्चा कुनै पनि गभर्मेन्टको सेक्टरमा, अदालतमा, कार्यालयमा जाँदाखेरि वो राम्रोसित लेख्न सकिन्छ, बोल्न सकिन्छ, पढ्न सकिन्छ, अध्ययन गर्न सकिन्छ, भाषण गर्न सकिन्छ। जुन ठाउँमा जाँदाखेरि त्यसको अकिदा पनि मजबुत, इमान पनि मजबुत भइहाल्छ, इस्लामको बारेमा जानकारी पनि बलियो भइहाल्छ। त्यस कारणले गर्दा त्यो जहाँ पनि जान्छ गभर्मेन्ट सेक्टरमा त्यो कामयाब सफलतापूर्वक काम गर्न सकिन्छ। त्यसको लागि हामीहरू प्रयास गरिरहेका छौँ। इन्शाअल्लाह किताब पनि, यो पुस्तकहरू, इस्लामिक पुस्तकहरू नेपाली भाषामा ल्याउने प्रयास जारी छ इन्शाअल्लाह। त्यसको लागि हजुरहरू दुवाको साथै हिम्मत दिँदै अगाडि बढ्नुहोस्। हामी तपाईँहरूको, हजुरहरूको दुवा और आशीर्वाद चाहियो। अनि यो 1 देखि 5 सम्म सकेपछि 6 को, 7 को, 8 को, 9 को, 10 को जुन किताबहरूले हामीले पढेका छौँ, त्यही किताबहरूले नेपाली भाषामा ल्याउने तयारी जारी छ। त्यसको लागि दुवा गर्नु। और त्यसको लागि हामी सबभन्दा धेरै धेरै मोरी मोरी कोटी कोटी धन्यवाद दिँदै हामी मौलाना इसहाक साहब अस्सिराजीलाई, हाफिज व कारी मौलाना युसुफ साहबलाई और यहाँको प्रमुख अतिथि सबैलाई धन्यवाद दिँदै आभार व्यक्त गर्दैछु। अल्लाह ताला उहाँहरूको माथि थप प्रदान गरून्, उहाँको जीवनीमा अल्लाह ताला उन्नति, वृद्धि, बरकत दिउन्। और यो कोशी गाउँपालिकामा अल्लाह तबारक व ताला मानवताको सन्देशको साथै इस्लामको सन्देशको अगाडि बढ्दै हामीहरू अगाडि बढ्नेवाला छौँ इन्शाअल्लाह। अल्लाह तबारक व ताला हामीहरूलाई प्रगतिको साथै, अमन शान्तिको साथै अल्लाह तबारक व ताला सही सद्मार्गतर्फ हिँड्नेवाला बनाओस्। आमीन या रब्बल आलमीन।
माशाअल्लाह, माशाअल्लाह।